निकै उत्साहित हुनुहुन्छ उहाँहरू।
यहाँको पनि तल त्यो नदीले बगायो अनि त्यो ताङ्लो यहाँ पुग्यो, कमरकली माथिसम्म पुग्यो।
ओ my God,
कति आधा घन्टासम्म त्यस्तै तार समात्यो कि हामीले।
आधी घन्टा जति
हजुर, आधा घन्टासम्म यस्तै तार समातेर कति चिच्याए कति कराए, त्यहाँ कोही पनि आएनन्।
बाट लाइन लागेर चाहिँ लिएर जाने काम यति बेला भइराखेको छ। त यहाँका स्थानीयहरूलाई विशेष गरेर यति बेला मैले देखिरहेको छु। यहाँ कोही ठुलो मान्छे यसरी तपाईँहरूसँग सँगै बसेर काम गरिरहेको थिए?
अह, अहिलेसम्म कोही थिएन।
कोही छैन। पहिलोचोटि चाहिँ हामीले हर्क साम्पाङ माननीयज्यूसँग काम गर्ने मौका मिल्यो, काम गर्यौँ, जोस पनि पो आउने रहेछ भन्ने खालको कुरा गरिराख्नु भएको छ। अहिले गर्नुभएको पैसामा हो कि श्रमदान हो?
कर्मदान हो हाम्रो।
ल साथीहरू, यति बेला ठ्याक्कै हामी यो काठा दुम्लिङमा आइपुगेका छौँ र विशेष गरेर यहाँ पुल निर्माण हुँदैछ। दिदी नमस्ते,
नमस्ते नमस्ते।
कहाँ पुगेर आउनुभयो?
म यहाँ काठा दुम्ली, यो काठा दुम्लीमा खाना खाएर
ए खाना खुवाउनु भयो?
खाना खुवाउनु भयो खाना खुवाइ।
यतापट्टि हेरिदिनु न। एहे, आज खाना खुवाउनु भयो, अब पुल बन्ने नै भयो
पुल बन्ने नै भयो। पुल बनेपछि कहाँ राम्रो हुन्छ यहाँ।
हो? राम्रो हुन्छ।
राम्रो हुन्छ कहाँ जानलाई आउनलाई हामीलाई कहाँ धेरै गाह्रो भएको थियो।
हजुर,
पुल बनेपछि कहाँ राम्रो हुन्छ।
माननीयज्यू त फर्किनु भयो है, हिजो काम गर्नुभयो उहाँले?
फर्किनु भयो। काम धेरै काम गर्यो। एका धेरै काम गर्यो, गिटी खुटी टोड्यो।
अनौठो लागेन, अचम्म लागेन?
अचम्म एका लाग्यो।
ए, अचम्म पनि लाग्यो?
अचम्म पनि लाग्यो।
किन लागेको अचम्म चाहिँ दिदी?
अरे अचम्म चाहिँ हाम्रो अब के हुने बोल्नु त आउँदैन।
के भएर अचम्म लाग्यो त? जस्तो अब ठुलो मान्छेले गिट्टी कुटेको देखेर
हो, ठुलो मान्छेले गिटी कुटेको देखेर अचम्म लाग्यो।
है अचम्म लाग्यो। तपाईँको नाम?
अचम्म। मेरो नाम गौरी बुढाथोकी।
गौरी भुटे। हस्, खाना खुवाएर फर्किँदै हुनुहुन्छ है त। विशेष गरेर यति बेला यहाँका स्थानीय उहाँहरूसँग हामीले कुराकानी गर्दैछौँ भनेदेखि यति बेला चाहिँ गजबले ढुङ्गा फुटाउने काम गर्दै हुनुहुन्छ यहाँनिर। अलिकति उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। हजुरको शुभ नाम?
मेरो शुभ नाम चाहिँ शाक्षि बुढाथोकी।
श्रमदान हो यो, श्रमदान जस्तो लागेको छ कि छैन?
हजुर, श्रमदान श्रमदान हो। आज श्रमदानमा आउँदा मलाई धेरै खुसी भएको छ।
खुसी हुनुहुन्छ?
हजुर, धेरै खुसी हुनुभएको छ। हाम्रो गाउँका पनि हाम्रो दिदी, आन्टी, दाई सबै भाउजूहरू सबै आएछन् श्रमदानमा। तर आज हामीलाई धेरै खुसी लाग्यो।
तल्लो गाउँदेखि सबैजना आउनु भएको है?
सबै आछन्, तल्लो गाउँ मल्लो गाउँ सबैजना यहाँ श्रमदानको लागि आछन्। हामीले हर्क साम्पाङ दाईले यहाँसम्म आउनुभयो, पूर्वको मान्छे पश्चिमसम्म आएर यता आएर यहाँ पुल बनाउँदछन्, हामीलाई धेरै खुसी लाग्यो।
तर अहिले त हर्क साम्पाङलाई विरोध गरिराखेका छन्, गाली गरिराखेका छन्, के भन्दछ भने
त्यो विरोध गर्ने मान्छे खत्तमै हो, नत्र तिनीहरू यहाँ आएर तिनीहरूले बनाउनु पर्ने। हर्क साम्पाङ यति टाढाको धरान, यति टाढादेखि यता हिँडेर आएको, यता यहाँ आएर हाम्रो लागि पुलको शिलान्यास गरेर जानुभयो। बिहानदेखि 8-9 बजे रातिसम्म यहाँ गिट्टी फुटाएर गए हुन्। त्यो विरोध गर्ने मान्छे नत्र तिनीहरू यहाँ आएर पुल बनाउनु पर्यो, न यस्तो अरूको बारेमा यस्तो विरोध गर्न किन पर्यो, मान्छेको खुट्टा तान्नु किन पर्यो? तिनीहरूको के मतलब छ यस्तो बोल्नु चाल्नु? जुन मान्छेले पुल बनाइरहेछ भनेपछि बनाउन दिनु परेन, तिनीहरूको के मतलब छ यस्तो एन्टी सेन्ट बोल्न? तिनीहरूको के मतलब छ?
हर्क साम्पाङले चाहिँ दार्चुलाको यो दुम्लिङमा गएर चाहिँ नि खोल्सामा चाहिँ पुल बनाउँदैछ भनेर चाहिँ अहिले गाली गरिराखेका छन्।
हजुर
उहाँको भ्रम समाचार अहिले छरिराखेका छन्, भ्रम समाचार बनाइराखेका छन् क्या अहिले।
हजुर, त्यो हर्क साम्पाङ दाई देखेर चिडेर जलेर त्यस्तो बन्ने मान्छे खत्तम हुन् के।
अहिले उसो भए त्यो जलेका हुन्, हर्क साम्पाङले राम्रो काम गरिराखेका छन्, त्यो काम देखेर अहिले जलेका हुन्
हजुर, यो मान्छेले यस्तो बनाइरहेछ, हामीले केही बनाउन पाइरहेको छैन भनेर तिनीहरू चिडेर भनेको हुन् के। त्यस्तो त्यति सोचेपछि त्यो मान्छेहरू यहाँ आएर काम गर्नु हो त, तिनीहरूले किन गरिरहेको छैनन् त अहिलेसम्म काम?
भनेपछि उहाँहरू त्यसरी चिडिने अथवा हर्क साम्पाङले गरेको कामको चाहिँ हेर्दाखेरि उहाँहरूलाई चाहिँ मनमा चाहिँ अलिक अर्कै लाग्छ भनेदेखि उनीहरूले आएर बनाओस् भन्ने तपाईँहरूको।
हजुर हजुर हजुर, बनाउनु, हजुर हो। त्यति जलस फिल हुन्छ मनमा, त्यति जलस फिल हुन्छ भनेपछि तिनीहरू आएर बनाउनु हो के? अरू मान्छेले यहाँ बनाइरहेछन्, हाम्रो लागि ती सोचिरहेछन्।
यही खोलामा त 2-3 बाबुहरूको त्यो पानीले बगाएर त्यो ज्यान गुमाउनु पर्यो।
यहाँदेखि हेर्नुहोस् त,
हजुर, यति समस्या छ हामीलाई। हाम्रो समस्या र हाम्रो त्यो बुझेर हर्क साम्पाङज्यू यहाँ आउनुभयो, हामीलाई यति धेरै खुसी लागेको छ।
यो खोल्सा त होइन नि, यो सानो खोल्सा होइन, खोलै हो यो।
होइन होइन होइन, यो कति ठुलो हो, यो हेर्नु न एकछिन, कति ठुलो। यहाँ बर्खा मासमा त यहाँ त कति ठुलो पानी पर्छ, कति नानी बाबुहरूलाई स्कुल जाँदाखेरि यही पानीले बगाएर ज्यान गुमाउनु परेको थियो।
हजुर हजुर,
त्यो विरोध गर्ने मान्छेको के मतलब यस्तो उस्तो बोल्ने? खत्तम मान्छे हुन् के त्यस्तो बोल्ने?
भनेपछि जसले त्यसरी भनिराखेको छन् उनीहरू आएर एकचोटि नबनाए पनि हेरोस् मात्रै, अवस्था कस्तो छ बुझोस्।
हजुर, हजुर हेरोस्, यहाँ एकछिन हेरेर आएर गएपछि हुन्छ तिनीहरूले यति विश्वास नभएपछि के मान्छेले गाली मुखाले यस्तो गर्ने।
ओहो, पक्कै पनि हुन्छ। धेरै धेरै धन्यवाद।
हजुर
हस् दर्शक महानुभाव, यति बेला हामी उहाँहरूसँग कुराकानी गरिरहेका छौँ साथीहरू। यति बेला चाहिँ नि यो पालमुनि बसेर चाहिँ उहाँहरूले गिट्टी कुटिराख्नु भएको छ भने कसैले कसैले भने चाहिँ यी बाहिरै बसेर गिट्टी कुट्ने काम गरिराख्नु भएको छ भने यहाँ दाजु पनि हुनुहुन्छ। दाजु नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार हजुर, मेरो निलकाजी लामा, चितवन, म चितवन 19 रामपुरबाट,
ओहो, तपाईँ त कहाँदेखि पो आउनुभयो? चितवनबाट। हेर्नुहोस् त, चितवनदेखि आएर दार्चुलाको चाहिँ यो दुम्लिङमा आएर चाहिँ दुम्लिङवासीलाई सघाउने काम गरिराख्नु भएको छ।
रामपुरबाट हजुर श्रमदान दिन आएको, सघाउन आएको।
सघाउँदै
यहाँको चाहिँ अलिकति विकासको चाहिँ पछाडि नै परेको रहेछ यहाँको यो ठाउँको।
तपाईँहरूलाई यो दुम्लिङवासीलाई आएर सघाउनु पर्ने, त्यस्तो सघाउनै पर्ने चाहिँ के आयो त्यस्तो खास?
यो त हाम्रो श्रम माटो सम्भार माटोको पार्टीकोले चाहिँ श्रमदान गर्ने एउटा चलन नै भनौँ होइन। अहिलेको अवस्थामा त्यो भएर चाहिँ आउनु पर्
भनेपछि माटो पार्टीले चाहिँ एक आपसमा सहयोग गरागर गर्नुपर्ने है।
गर्नुपर्ने, त्यसैले नै आएको हो।
पक्कै पनि पक्कै।
हजुर हजुर, रमाइलो रमाइलो रहिरहेको छ सबैजना, रमाइलो रहिरहेको छ सबैजना।
कस्तो लागिरहेछ त दार्चुला, कस्तो लाग्यो दार्चुलाको?
आइदिनु होला श्रमदान गर्नलाई, यो ठाउँमा विकास गर्नको लागि सबैले हातमालो गरिदिनु हुनु सबैजनालाई अनुरोध गर्न चाहन्छु देशवासीलाई। अनि विभिन्न पार्टीको साथीहरू पनि आइदिनु होला, विरोध गर्ने मात्र होइन, यहाँ आएर चाहिँ प्रत्यक्ष आफैले काम गरेर अलिअलि पसिना बगाएर जानु गइदिनु होला। यहाँको जनता, यहाँको स्थानीय वासीलाई पनि माया ममता गरेर गराइदिनु हुन सबैजनालाई अनुरोध गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हजुर हजुर।
फेरि पुनः म जोडिरहेको छु उहाँसँग चाहिँ होइन।
पहिला पनि म यसरी खसेको, म आफै।
जस्तो बहिनी हामीले सुनेका थियौँ होइन, तुइनबाट तपाईँ झर्नु पनि भएको थियो अरे, हो?
हजुर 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 हजुर, एक साल अगाडिको कुरा हो। असार मसान्त 24-25 गतेको टाइम थियो।
हजुर।
त्यो बेला सबै चाहिँ हेरसा खोज्नलाई लेकमा गएको थिए, घरमा कोही थिएनन्। मेरो दाई भाउजू मेरो फ्यामिली सबै लेक गएको थिए, कोही थिएनन्। अब सामान हामान नुन तेल चामलको लागि त बाध्यताले पारी त जानै पर्यो।
इन्डिया जानै पर्यो, महाकाली तरेर तुइनबाट जानै पर्नेछ
हजुर, तडेर जानै पर्यो। अनि म गएको थिएँ, म र मेरो साथी। अब छिटो हुन्छ भनेर, छिटो हुन्छ अब हामी दुईवटा एकैसाथ जाउँ भनेर हामी दुइटै एकैचोटि गएको के, एकैचोटि दुइटै तारमा।
एकैचोटि एउटै तुइनमा।
हजुर,
आमा, मतलब पालो पालो जानुभएको तर्दाखेरि चाहिँ एकैचोटि?
पालो पालो होइन, अब के भयो कि पानी धेरै परिरहेको थिए, पानी पनि यो महाकालीको नदी धेरै बढ्छ कि असार मसान्तको टाइममा।
अँ अँ
अनि मैले मेरो साथीले भनेको हिँड्न छिटो पनि पुग्छ, हामी दुइटा सँगै जाउँ भनेर। अनि म र मेरो साथी सँगै गएको के तुइनमा एकैचोटि।
अँ एकैचोटि
हजुर, एकैचोटि गएको। त बिचमा पुग्दाखेरि तार त्यो भयो के चुनियो।
चुट्टियो।
तार छुट्यो र त्यो तङ्लो हुन्छ लगाउनु नि, त्यो तारको तङ्लो हुन्छ।
अँ अँ
यहाँको पनि तल त्यो नदीले बगायो।
ओ my God.
अनि त्यो तङ्लो यहाँ पुग्यो, कम्मरकली माथिसम्म पुग्यो।
अँ अँ
कनि कति आधा घन्टासम्म त्यस्तै तार समात्यो कि हामीले, आधा घन्टासम्म त्यस्तै दुइटाले यस्तै तार समातेको।
बाफ्रे बाफ्रे बाफ्रे, आधी घन्टा जति।
हजुर, आधा घन्टासम्म यस्तै तार समातेर कति चिच्याए कति कराए, त्यहाँ कोही पनि आएनन्, कोही आएनन्।
बाफ्रे बाफ्रे।
अनि पछि त्यहाँ हाम्रो गाउँको एउटा दाइ रहेछ, त्यहाँ बलुवा निकाल्ने रहेछ के नदीको छेउमा।
ए अँ
अनि त्यो आयो अनि रस्सी फाल्यो खोलामा, रस्सी फाल्यो।
आमामा,
अनि रस्सीको सहाराले आराम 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 गरेर अनि आयौँ तरेर।
दुईजनै तपाईँहरू त्यो तानिराख्नु भएको छ। खासै त्यो तुइन चाहिँ के भएछ, खास लुज भयो?
त्यो चुन्यो के, लुज भयो।
यस्तो डुङ्गामा, डुङ्गाको माथि यस्तो राखेको थियो नि, त्यो डुङ्गाबाट यस्तो खल्क्यो कि तार त्यो भयो।
त्यो थियो। आम्मामा, तपाईँलाई बगाएर त्यहीँ थियो कि अथवा अलिक तलतिर पुर्यायो?
हजुर, तल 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 कति 2 मिटरसम्म तल, 2 मिटरसम्म तल पुगाएको के।
अनि त्यहीँ झुन्डिएर दुईवटा हातले पक्रेको छ।
यस्तै पकडेको समातेको दुइटैले
कति कति घन्टा?
आधा घन्टासम्म।
आधा घन्टा जतिसम्म।
हामी कति चिच्याए, कति कराए, बचाऊ बचाऊ भनेर कोही आएनन् बचाउन, किनकि अब हेर्सा गुम्बा खोज्न गएको थियो गाउँको सबैजना, हामी दुइटै थियो।
सबैजना कोही थिएन।
अनि त्यो बलुवा निकाल्न एउटा अङ्कल रहेछ, अङ्कलसँग एउटा भाइ पनि रहेछ। अनि तिनीहरूले पनि के गर्छन् बिचराहरू, अनि तिनीहरूले रस्सै फाले आउन् पानीमा, अनि पानीदेखि हामीलाई निकाले आउन्।
उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर
त्यो तपाईँहरूलाई उद्धार गर्नुहुने अङ्कलहरू हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, तिनीहरू पनि छन्, तर हाम्रो शरीरमा एउटा लुगा पनि थिएन के, पानीले खुसाल्यो सबै।
सबै
हजुर, सबै लुगा खुसालेर लग्यो। अनि यहाँ पनि त्यो मेरो बहिनीको पनि टाउको फुट्यो, मेरो पनि टाउको फुट्या थियो, शरीरभरि त्यो ढुङ्गाको त्यो घाउै घाउ थियो, ढुङ्गा लागेर कि असार मसान्तको टाइममा भयो। अनि पानीको भित्र त कति कति ठुलो ठुलो ढुङ्गा मुनि आउँछ नि, त्यो ढुङ्गा पनि लाग्यो।
ढुङ्गा आइरहेको
2-3 दिनसम्म त बिस्तरदेखि पनि उठेन हामी, त्यस्तो हालतमा।
जिउ सबै डुबेको छ। अनि टाउको चाहिँ निक्लिनु भयो, निक्ले
हजुर, टाउको मात्र यति यतिसम्म के, कति आवाज दियो, आधा घन्टासम्म कोही आएनन्। अनि पछि तिनीहरूले सुनेर अनि तिनीहरू आएर हामीलाई बचाए हुन्।
पारी तर्नुभयो कि वारी नै आउनुभयो?
वारी नै नेपाल साइड नै।
वारी नेपालतिरै आउनु।
बहिनी त त्यस्तै गरे, त्यो त पारी साइड थियो, अनि म यता वारीसम्म पुगेको थिएँ कि।
जस्तो तपाईँ दुईजना एकैचोटि तुइन तर्न खोज्नुभयो होइन, तर्दाखेरि अगाडि चाहिँ को थियो?
हजुर, अगाडि चाहिँ म थिएँ।
तपाईँ अगाडि हुनुहुन्थ्यो?
हजुर,
तपाईँ अगाडि हुनुहुन्थ्यो, बहिनी चाहिँ पछाडि थियो।
पछाडि थिएँ। हजुर,
जस्तो झर्दाखेरि चाहिँ बिचमा झर्नुभयो कि छेउमा झर्नुभयो?
बिचमै थियो, बिचमै झरेको हौँ। त्यो तार लुज भयो के, तार चाहिँ लुज भयो।
खोलाको बिचमा
तार यस्तो ढुङ्गोको माथि, जस्तो यस्तो ढुङ्गा भयो नि, यस्तो ढुङ्गाको माथि तार राख्छन्, त्यो तार यस्तो त्यो गयो, खल्क्यो कि, तार यस्तो खल्केर गएर घाटो सिधै लुज भयो, लुज भयो।
त्यति बेला तपाईँलाई मनमा के लाग्यो, म बाँच्छु कि बाँच्दिनँ भन्ने तपाईँलाई?
मैले आशा राख्यो, भरोसा राख्यो कि अब मैले सोचेँ कि मेरो दाइ भाउजू, मेरो पुरै फ्यामिली यार्सा गएका छन्, अनि घरमा हेर्ने मै छु, मेरो त्यो पनि थियो, सानो भाइ पनि थियो।
भाइ पनि
म यस्तो भएपछि मेरो सानो भाइले कसले हेर्छ होला, म हिम्मत राख्छु, म हिम्मत हार्दैन भनेर त्यस्तै गरेर अब यस्तै तार समाते हुँ कि कोही भएपछि हिम्मत हारेपछि त त्यो तार चुटेर त्यो खोला बग्ने,
खोलाले बगाइसक्थ्यो, मरिसक्थ्यो।
मरिसक्थ्यो, त्यस्तो हालतमा भयो।
तपाईँ छेउमा हुनुहुन्थ्यो अनि बहिनी अलिक कति टाढा टाढा हुनुहुन्थ्यो बिचमा?
हजुर, टाढा थियो अलि, 1 मिटर जति टाढा थियो कि।
मिटर जति टाढा थियो।
हजुर,
तपाईँहरू बोल्न सक्ने थियो कि थिएन त्यहाँ?
अह, त्यो पनि चिच्याइरहेको थिएँ, म पनि चिच्याइरहेको थिएँ,
कुरा गर्ने सक्ने? ओ my God, कस्तो कारुणिक दृश्य थियो होला त्यो।
त तिनीहरूले सुन्ने रहेछन्। हजुर हजुर हजुर
अहिले हामीले सम्झिँदै गर्दाखेरि, उहाँले भन्दै गर्दाखेरि भनेपछि तपाईँहरू बल्ल बाँच्न सफल हुनुभयो है।
हजुर। अनि यो विरोध गर्नेहरू हाम्रो यस्तो समस्या छ, यस्तो दुःख छ, तिनीहरूले त्यस्तो दुःख कष्ट नबुझ्ने रहेछन् के, त्यो मान्छे होइनन्। त्यो एउटा जनावरलाई पनि दिमाग हुन्छ, बुद्धि हुन्छ, मान्छेको सोच हुन्छ, तर त्यो मान्छेहरू भनेको खतम हो कि हाम्रो दुःख हाम्रो पीडाले नबुझ्ने मान्छे, त्यो मान्छेको गिन्तीमै आउँदैन के तिनी मान्छेहरू।
जसरी अहिले हर्क साम्पाङले यो पुल बनाउँछु भन्दै गर्दा हर्क साम्पाङले विरोध गर्नु भनेको चाहिँ ती मान्छे होइनन्।
हजुर हजुर, त्यो मान्छे होइनन्। मान्छेको अगर त्यो मान्छे भएपछि त्यो यो यस्तो ठाउँमा यस्तो ठाउँमा कति मान्छे बग्या रहेछन्, बिचराहरू पाप रहेछन्, तिनीहरू पनि सोचेर यहाँ आउँथे कि त्यो विरुद्ध मान्छे यस्तो ठाउँमा पनि त्यो उल्टा सुल्टा बोल्ने त्यो नि मान्छेहरू खत्तम रहेछन् कि दाइ।
अहिले पछिल्लो समय तुइन तर्दाखेरि त्यो झझल्को आउँछ कि आउँदैन?
किन नआउनु, आउँछ आजभोलि पनि आउँछ,
आउँछ है। तर्दाखेरि डर लाग्छ?
लाग्छ। अब त पुल बन्दैछ, पुलको सन्यानाश पनि भयो, अब हामी गिट्टी फोडिरहेको छ।
पुल बन्दैछ,
आज म धेरै खुसीमा छु। अब हाम्रो धुम्लिनमा पनि पुल बन्ने भयो, हाम्रो अङ्कल आन्टी यहाँको बासिन्दा पनि सबै धेरै खुसी छन् के।
खुसी छन् है।
हजुर
हस्, धेरै धेरै धन्यवाद है त।
हजुर।
दर्शकवृन्द, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ होइन, लाइन लागेर चाहिँ यति बेला गिट्टी कुट्ने ठाउँमा ढुङ्गा सकिएको छ। त्यसो भएको हुनाले गर्दा गिट्टी कुट्न छोडेर आएर यति बेला चाहिँ लाइन लागेर
ओ दिदीहरू यता आउनुहोस् है।
बगरमा रहेको ढुङ्गा चाहिँ यसरी उहाँहरूले बगरमा भएको यी ढुङ्गाहरूलाई चाहिँ नि ल्याउने काम गरिराख्नु भएको छ भने ढुङ्गा माथि ढुङ्गा फुटाउने काम पनि माथि गरिराख्नु भएको छ।
तल अगाडि
यतातिर पनि देखाउनु ल सर, यतातिरको लाइन ल हेर्नु, हामी एकदम सिस्टमले खोलामा ढुङ्गा बोकिरहेको छौँ, पानी परिरहेको छ, लाइनबद्ध रूपमा हामीले गिट्टी कुट्ने ठाउँमा चाहिँ अहिले हामीले ढुङ्गा पार्सल गरिरहेको छौँ।
ल हजुर,
आधी टोली त्यहाँ फेरि टेन्ट लाएर त्यहाँ खन्ने काम भइरह।
खन्ने काम भइराखेको छ। ल कामको विभाजन उहाँहरूले गर्नुभएको छ।
ल फास्ट दिउँ ल,
कसैले पुलको जग खन्ने काम गरिराख्नु भएको छ भने कसैले भने चाहिँ यति बेला गिट्टी कुट्ने काम गरिराख्नु भएको छ।
पार्सल गर्नु ल, ल लाइन लागौँ न।
गिट्टी
कसैले विरोध नगरिदिनु होला, कसैले विरोध नगरिदिनु होला। हामी काम गरिरहेछौँ, काम गर्न दिनु, डिस्टर्ब नगर्नु।
पक्कै पनि यहाँको स्थानीय उहाँहरूले भन्दै हुनुहुन्छ कि हामी काम गर्दैछौँ, काम गर्न दिनुहोला, काम गर्ने मान्छेलाई खुट्टा नतानिदिनु होला भन्ने कुरा पनि गरिराख्नु भएको छ। ल है, ल है, ल धरानको पकुवा खोलाबाट चाहिँ सुरु भएको श्रमदानको अभियान यति बेला भने चाहिँ पल्लो छेउको दार्चुलामा आइपुगेको छ। साथीहरू हेर्नुहोस् है, ल दार्चुलाका जनताहरू यति बेला आफ्नो गाउँको विकासको लागि चाहिँ उहाँहरू यसरी श्रममा जुटिराख्नु भएको छ। हो, आफ्नो गाउँमा विकास हुने भएपछि, आफ्नो गाउँमा चाहिँ पुल बन्ने भएपछि उहाँहरू हरेक काम छोडेर चाहिँ यति बेला उहाँहरू चाहिँ श्रमदानमा जोडिनु भएको छ। सर निकै उत्साहित हुनुहुन्छ उहाँहरू, उत्साहले यति बेला उहाँहरूको सुन्नुभयो तपाईँहरूले, हेर्नुहोस् है, यति धेरै उत्साहका साथ यति बेला काम गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले हेर्नुहोस् है, लाइन लागिराख्नु भएको छ। ल हेर्नुहोस् त, ल ल ल ल हेर्नुहोस् है, ल है, ल हेर्नुहोस् त साथीहरू, जुम्लाको दिदीबहिनीहरूलाई हामी देख्न सक्छौँ यति बेला सात काम छोडेर। ए ल यहाँ त छिटो छिटो गर्नुपर्छ, निकै फास्ट आइराखेको छ यति बेला। ल है हेर्नुहोस् है साथीहरू, यति बेला ल